अब कति मागेर खाने?
हजुर हजुर हजुर
अब त सम्पत्ति चाहियो, सरकारलाई प्रचण्डलाई भेटेर भन्न पर्यो।
हजुर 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 शहरमा बस्नु पर्यो, भन्नु पर्यो।
अब युवाहरू चेन्ज हुन पर्यो, पढ्न पर्यो, डाक्टर हुन पर्यो, यस्तो ठाउँमा बस्न पर्यो, यो भन्न पर्यो।
बाँदरको मिठो कि ढेँडोको?
जेरो बाँदर खाना मान्छे एकै हुन्छ, बराबर हुन्छ मिठो मासु भने। कोही मासु चिठो कोही मासु मिठो कहाँ होला र, बराबर हुन्छ। जिम जिम सानो नाजिमका परेले भुतुर्कै हुन्छ मा।
सानो। ओहो नमस्कार, चिन्यो?
चिन्यो।
कहाँ गएको थिएँ त म?
आयो त्यहाँ बस्तीमा।
बस्तीमा आएको थियौ?
हो।
ओहो नमस्कार बाबु, मलाई चिन्यो कि नै?
चिने चिने हाम्रो बेचमा यो भेट भएको त।
अनि हाम्रो भेट भएको है, कतिको याद आउँछ मेरो?
हजुर हजुर हजुर। हामी याद यो स्थितिमा त हेरेर याद आएको छैन। पहिला हाम्रो त्यहाँ बसेको बेलामा यहाँ के अरे हामी सुर्खेत बेचायो, सुर्खेत बसेको थियो नि त्यतिखेर भेट भएको त।
हो, तपाईँ सुर्खेत बस्दाखेरि म उहीँ गएको थिएँ, त्यत्रो पैसा लिएर।
हजुर भइगएको थियो।
फेरि स्टुडियोमा पनि त गएको नि त पर।
पर त्यहाँ पनि गएको थियो एकचोटि।
यहाँ
हजुर हजुर।
उसको नाम के?
बन्दीवीर साई, हामी कदल साई
बन्दवीर, यहाँ आऊ।
कलेज चाहिँ दाजुभाइ पर्यो हामी।
दाजुभाइ पऱ्यो।
हो दाजुभाइ।
ए छत्र साईको भाइ हो कि दाइ?
हजुर भाइ, हामी मेरो भाइसँग थियो 17 सय र यहाँ बिर्खा भाइले अहिले सँगै खिचेर भाइ बिहामा आउँछ सुर्खेतमा।
हो यस बिर्सिया रहेछ सुर्खेतमा।
हजुर सुर्खेतमा। हजुर
छत्र साई इन्द्रेणीको हिरो गायक है।
हजुर हिरो गएको हजुर हजुर
हेर्नुहोस् त,
अब यसो गर्नु, इन्द्रेणी आउनु पर्यो, यहाँ गीत गाउने, यहाँ बस्नु पर्यो नि त।
हजुर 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 कहिले कहिले पनि आउनु पऱ्यो त।
अब आउनु पर्यो।
हजुर हजुर
छत्र साई यहीँ छ, ऊ कृष्ण दाई यहीँ छ।
हजुर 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 पाल्नु पऱ्यो त, नपाले।
अब आउनु पर्यो, अब गर्नु पर्यो केटाहरू, अब जागिर गर्न पर्यो, जनता पाल्न पर्यो त,
हजुर हजुर।
जनता त पाल्न पर्यो।
कहिले आएको काठमाडौँ?
हामी आएको 5 दिन भएको
छत्र साईको बिहा भएको थाहा थियो कि नै?
थाहा थियो।
कसलाई बिहा गर्यो?
कसले हो त्यसको नाम त हामी बिसाले बिसालेकै अहिले पहिला भयो कि पहिले नै भयो, अहिले खै पायो होला क्या पहिले म के थाहा त, अब हामी उता पारको मान्छेले के थाहा भएन, याद भएन।
छोराछोरी पायो कि नै छत्रले? तपाईँले पाउनुभयो कि नै?
हामी बिहा भएको छैन।
ए बिहा भयो होइन?
हजुर हजुर।
तपाईँलाई के छ समस्या?
के समस्या छ अब आजभोलि? अब हामी जङ्गलमा बसेको छ, यो रासन पानी, यो रासन पानीको समस्या छ होइन। यहाँ बसे धेरै गाउँ पनि छैन, गाउँ पातो छ हाम्रो कर्णालीमा, कर्णाली यो दैलेखमा लामजोला।
कहाँ बस्नु भएको छ अहिले? कर्णाली कुन ठाउँमा? दैलेख कुन ठाउँमा? ए लामझोला बसिएको छ।
हजुर हजुर।
अनि एउटा गीत गाइदिनुहोस् न त बाबु।
दिन दिन सानो नाजिमका परेले बुतुर्कै हुन्छौमा, चिरा गाउने रातिको बेलामा बुतुर्कै हुन्छौमा, दिन दिन सानो नाजिमका परेले बुतुर्कै हुन्छौमा।
सानो चामल लाने कि कपडा लाने कि पैसा लाने?
सामान ठुलो त पैसा लिने, अब यो सामान लिने यहाँबाट गाडी हाल्ने अप्ठ्यारो हुन्छ। हामी जे टाढा छ, हामी घर जाने कति दिन लाग्छ? 3 दिन लाग्छ।
ए काठमाडौँ कस कहाँ बसिया छ?
हाम्रो यो सुन्धारा बसेको छ अहिले, सही उपाय छैन अहिले, होइन जति बस्छ मात्रै।
सहयोग कति पायो?
अहिले त घुम्यो यो बजार घुम्यो भनेर अहिले यो सदस्य हामी भेटौँ भेटौँ भनेर आउनुभएको कोहीला।
मैले बस्नु
ए
भोलि पनि अर्को पनि के कार्यक्रम, यो के कार्यक्रम छैन, कार्यक्रम आज भ्यायो होइन। अर्को मान्छे पनि के भेटायो भने भेटायो भेटायो भने त्यति भयो।
कसलाई भेट्न मन लाग्छ अब?
अब के भयो, अब यो पसन्दले भेटौँ भनेर अब कसरी भेटाउन पाउँछ कि भ्याउन अब।
ए प्रचण्डलाई नै भेट्न मन लाग्छ हो?
हजुर माल्न छ। हजुर हजुर। पहिला भेटाएको थिएँ भने चाहिँ हाम्रो बुवाहरू हो, हामी भेटाएको थिएन। आजकल यो आजकल भन्दा यो भेटौँ भनेर
अब के भन्न मन लाग्छ त उहाँ भेटेपछि?
उहाँ भेटे के भन्ला, हामी रासन पानीको लागि हाम्रो यहाँ अब बर्खा पनि आउन छ, बर्खामा यस्तो पानीमा पानी आउँछ, अब गाउँ जान अब अप्ठ्यारो हुन्छ भनेर त्यसको माग यो अब पैसा चाहियो भनेको माग्ने थिएँ अब।
अब त्यो पैसा चाहियो मात्रै भन्न भएन दाइ, सुन्नु, तपाईँ र म त दाजुभाइ हो होइन।
हजुर हजुर कपडा चाहियो होइन। हजुर हजुर हजुर
अब के गर्नु पर्यो, हाम्रो जनता पालिदिन पर्यो, कसरी हुन्छ हामीलाई व्यवस्थापन गर्न पर्यो,
हजुर हजुर
हामी बरु खेतबारी बनाएर
हामीलाई केटाकेटी पढाउन पर्यो, भन्न पर्यो, आफ्नै नाममा सम्पत्ति जग्गा चाहियो भन्न पर्यो, सरकारलाई त त्यो भन्न पर्यो नि, हाम्रो पनि त अधिकार छ होइन।
हजुर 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 हजुर।
अब अहिले कति माग्ने हो त, काठ काट्न दिँदैन होइन, कसरी खाने जनता, कसरी सकिए।
बुना बाँदर सकिए।
सके हाम्रो एक ठाउँमा बस्ने हाम्रो यो त घुम्ती मान्छे, हाम्रो चाहिने यो रासन पानी चामल चाहियो भने अब घरमै पुऱ्याउनु पऱ्यो।
अनि
अनि कपडा लुगा कपडा चाहियो हाम्रो लाउने, यो त पाइन्छ, यो पाइन्छ त हामी लाउँदैनौँ। हामी यो त कपडा चाहियो हाम्रो, यो हामी भत्ता बढाउनु पऱ्यो सरकारले अब बिस्तारै।
महिनामा कति दिन्छ सरकारले भत्ता?
महिनामा यो महिनामा 4000 दिन्छ।
एकजना
एक महिनामा 4000।
हजुर हजुर हजुर।
राम्रै दिएर रहेछ है। अनि के खानुहुन्छ त आजकल? मासु?
मासु आजकल त बाँदरको मासै खान्छ अब। आजकल धेर त छैन, अलिक कम छ। पहिला चाहिँ तपाईँ ठुलो छ, धेरै छैन, कम कम त पाइन्छ।
बाँदरको खानुहुन्छ?
हजुर हजुर बाँदर खानुहुन्छ।
बाँदरको मिठो कि ढेँडोको?
जेरो बाँदर खाना मान्छे एकै हुन्छ, बराबर हुन्छ मिठो मासु भने। कोही मासु चिठो कोही मासु मिठो कहाँ होला र, बराबर हुन्छ।
सबै सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अनि मुखिया हुनुहुन्थ्यो नि मिनबहादुर साई, उहाँ त बित्नुभयो होइन, बित्नुभयो।
बित्नु भयो।
अहिले
अहिले मुखिया को छ?
सूर्यनारायण छ त्यसको बुवा,
सूर्यनारायणको छोरा हो।
उनु बुवा मेरो बुवा छ आज मुखिया।
ए
ए कतिवटा मुखिया छन् अहिले?
हजुर हजुर, 3जना मुखिया छ।
ए 3 जना।
हजुर हजुर,
मुखियाको भत्ता बढी हुन्छ कि उति हो?
सबै बराबर हो, कोही मान्छे बढी कोही मान्छे कम हुँदैन, सब बराबर हो।
अहिले टोटल कतिजना छ?
137।
जम्मै राउटे 137 मात्रै हो।
हजुर हजुर, त्यति मात्रै।
अब जनसङ्ख्या बढी बनाउनु पर्यो
अब बढी बनाउनु पर्यो र अब बिस्तारै बढाउँदै छ अब होइन।
हो।
बिहा गर्न पर्यो।
आज बिहा गर्नु पर्यो, बिहा गऱ्यो भने अब बिस्तारै बढ्छ होइन।
कति वर्षमा बिहा हुन्छ?
हाम्रो कोही मान्छे 15-16मा गर्छ, कोही मान्छे 20-25मा गर्छ, कोही मान्छे 30मा गर्छ, कोही मान्छे 45मा गर्छ।
तपाईँ कति हुनुभयो?
अब आफ्नै चाली हो।
तपाईँ कति वर्षको हुनु?
म त 25 पुग्यो।
पढ्न मन लाग्छ कि नै?
हामी बिस्तारै पहिला पढेको थिएनौँ, बिस्तारै नाम लेख्न जाने छ। अब लालबहादुर यो मास्टर हुनुहुन्छ होइन, मास्टर।
हो त,
ए लालबहादुर सर मास्टर
हजुर, अब सर गर्ने हामी डाक्टर छ होइन, डाक्टर छ, डाक्टर पनि छ, मास्टर पनि छ, मास्टर छ, 4जना हुनुहुन्छ हाम्रो साथमा।
हो।
भाइ, यहाँ कस्तो लाग्यो इन्द्रेणी?
हो, यहाँ राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? पढ्न मन लाग्छ कि नै नानी?
बिस्तारै पढ्नु।
बिस्तारै पढ्न मन लाग्छ। अनि तपाईँलाई नि
बिस्तारै हो,
आजकल अरूले पढेको देख्दा पढु पढु हुन्छ कि नै?
हुन्छ पछि हुन्छ, अहिले त हुँदैन।
हो? तपाईँको आमा बुवा हुनुहुन्छ कि नै?
छ मेरो बुवा छ, मुखिया छ।
मुखिया हुनुहुन्छ होइन? कति हो मुखियाको छोराछोरी कतिजना
मेरो 3जना।
हो? तपाईँको कतिजना छ भाइ बहिनी?
आमा छ अनि दिदी छ, बाबा छैन।
बाबा छैन? कि हिँड्दाले के लगेर गएको थियो त तपाईँ कहाँ जाँदा थाहा छ?
चामल ल्याएको लिएर गएर को के कपडा के खोर्सानी।
चामल, खुर्सानी, कपडा, पैसा लकडाउनमा।
हजुर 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 हजुर, लकडाउनमा जहाँ लकडाउन थियो त्यही बेलामा।
ल अब अर्को गीत गाऊँ त बाबु।
गीतैबाट सुनार संस्कार गर बिटीलाई सुरुमा नमस्कार, गीतैबाट सुनार संस्कार गर बिटीलाई सुरुमा नमस्कार। यति नै।
इन्द्रेणी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हो?
हजुर हजुर, मलाई त छ।
भित्र पनि हेर्न मन लाग्छ? मन लाग्छ।
हजुर हजुर,
अर्को कुनै गीत छ त तपाईँको राउटे भाषाको गीत गाइदिनुहोस् न।
हामी राउटे भाषा कि त हामी जाँदैन, हामी पहिला अब बाजेहरू जान्छ, हामी जानुहुन्न।
अहिले तपाईँलाई राउटे भाषा नै आउँदैन।
राउटे भाषा नि अब पहिला पहिला त धेरै आएको थियो, अब अहिले त सबै परिवर्तन भयो।
मेरो नाम यस्तो आहा कति राम्रो लाग्यो भनेर राउटे भाषाबाट भन्नु त।
हजुर, काठमाडौँ पो लगालु यहाँ काठमाडौँ से पुछन् चेन्य म घुम लगालु भन्ने न त्यस्तो भन्नुहुन्छ। हजुर,
अनि कृष्ण दाई मन पर्यो भन्नुहुन्छ कि मन परेन भन्नुहुन्छ?
ए
किसन सरले अन्त किसन दाइ त कति राम्रो लागेको छ, हामी खुसी लागेको छ, एकदम खुसी लाग्यो, भेटेर खुसी लाग्यो हामी।
खुसी लाग्यो
किन दाइले म बुन मरु यहाँ नाना त कस्तो बिहे त नमरु किसन दाइ त दाइ बना।
भोलि भाषा पनि लोप होला, अरू पनि लोप होला। त्यसकारण यो जातिलाई यही तरिकाले विकास गर्दै राख्नु पर्दछ। पहिला हामी तपाईँ कहाँ जाँदा नि राउटेको लागि भनेर देखाएको थियौँ।
हजुर
मनमाया खाती झापा 1 धर्मपुरबाट 14,450 पठाउनु भएको थियो। कालीकोट नरहरिनाथ गाउँपालिकाको बाढी पीडितको लागि र राउटेको व्यवस्थापनको लागि 7,225का दरले दिनुहोला भन्नुभएको थियो। कालीकोटकालाई दिइसक्यौँ हामीले अस्ति नै।
तपाईँहरूले।
तपाईँहरूलाई त आउँदै आउनु भएन, हामी पनि गइएन, राख्थे राखेको थियो।
हजुर हजुर हजुर
अनि त्यो र गङ्गा खाती झापा हाल बालाजुबाट 4500 राउटेका लागि भनेर 11,725 तपाईँलाई नै भनेर आरएच राउटे परिवारलाई र अरू मैले थप दिएर यहाँ 20,000 रुपियाँ च्याट्ट दिने।
हजुर हजुर,
कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। 20,000 अहिले खुसी लागेर अब अहिले म यो 50,000 गरेँ, त्यहाँदेखि खुसी हुन्थेँ।
ए अझ गरे भयो, हजुर 50,000 गरे भयो।
हजुर हजुर हजुर,
ए 50,000 गरे भए झन् खुसी हुन्थ्यो।
झन् खुसी, एकदम खुसी, एकदम एक ओके।
अझै अर्को गीत गाइदिनु ल, मलाई त खुसी लाग्यो।
कहाँ गए बगेरी सारी तिमीलाई मैले बिर्सौला कसरी, संसारमा राजाको दसैँमा पञ्ची बाजा दुईजना यो सालमा।
राम्रो छ है, राम्रो छ। ल
तेजस रेग्मीजी हेर्नुहोस् त कस्तो राम्रो गीत।
तपाईँको मनमा यस्तो आएपछि के घटाउने त?
हजुर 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 हजुर, ल
म त 50 दिन भयो।
50,000 भयो। ल जनता राम्ररी पाल्ने, अलि चेन्ज हुने।
ल ल ल,
पहिला प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न आउँदा नि हामीले 1 लाख दिए हो कि नै?
हजुर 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 हजुर, दिएको दिएको, हजुर 1 लाख दिएको।
1 लाख दिएको
तर मलाई आरी लगाइदिएको थियो त्यो बेला।
हजुर, आज पनि कोही काठ छैन होइन, त्यो भएर सबसे भयो क्या, किन आउने।
हो। समस्या पर्दा यहाँ दाइलाई भन भने जहिले पनि कहिलेकाहीँ जनता भोको रह्यो भने चामल पठाइदिन्छ दाइ एकदमै।
हजुर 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 हजुर, नाम लेखेर दिनु होला है एकदम।
कल्याण साई भनेको त राजा हो नि, राजा साई भनेको ठकुरी।
राजा हो त। हजुर हजुर हजुर
तपाईँ युवा मान्छे अब पढौँ भन्न पर्यो, आफै डक्टर हुन पर्यो।
हजुर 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 हजुर, हजुर हजुर हजुर, तगडा पर्यो त।
अरूलाई उपचार गर्न पर्यो, तगडा हुन पर्यो नि त।
हजुर,
अब खालि कोसी मात्रै रुख काटेर मात्रै हुन्न, हो जनतालाई दुःख भयो नि त।
त्यो धेरै ज्याउ हुन्छ। हजुर, दुःख भयो त।
पहिला राउटेले पैसा लिन्न थियो, अहिले त सरकारले भत्ता दिन्छ, पैसा दिन्छ, लियो।
हजुर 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 हजुर,
पहिला टोपी लाउँदैन थियो, अहिले टोपी लाउँछ। पहिला हाम्रो पनि, तपाईँ र हाम्रो त पुर्खा एउटै हो, हामी पनि यस्तो लाउँदैन थियो, अहिले त
एउटै हो। हजुर हजुर
ऊ पनि राउटे नै हो, हामी पनि
लाउन पर्यो।
हजुर
राउटे।
हो, हामी सबै एकै जात हो, त्यही भएर चेन्ज हुन पर्यो अलि।
हजुर हजुर हजुर, यो जात हो। हजुर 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 हजुर, त्यो गर्नु पर्यो।
यस्ता केटाहरूलाई त डक्टर बनाउनु पर्यो नि त, मास्टर बनाउनु पर्यो, चस्मा लाएर हिँड्न पर्यो, गाडी चढ्न पर्यो आफ्नै, हो यो गर्न पर्यो। अब अलि बाटो हुन पर्यो।
बाथरुम पहिलाको मान्छे त थियो, पहिला मान्छे त छैन।
हो, पहिलाको मान्छे भन्छ
पहिला मान्छे यता लाटो यता थियो, अहिले नेपाली पनि बोला थियो जान्थेन, यत्र कपडा पनि लाउँदैन।
लाटो थियो, हो जान्थेन। हो, हो
म त के भन्नु, यस्तो गाह्रो जता कोठा जता बस्छ थियो। अहिले मान्छे त चट्ट बस्छ।
केटाहरू चट्ट लाउनु पर्यो।
हजुर हजुर
बाटामा सबै
तपाईँलाई कहिलेकाहीँ चट्ट सुट लाएर हिँड्छु जस्तो लाग्छ कि नै?
हजुर, लाग्छ किन लाग्ने, लाग्छ लाग्छ किन लाग्ने।
लाग्छ नि, हो
तर गाली गर्छन् उहाँ, होइन?
हजुर, नै गाली त गर्दैन, कहाँ गर्छ, यस्तो यस्तो चलन हुँदैन, हाम्रो चलन हुँदैन।
गाली गर्दैन। अब अलि चिसोमा जस्तो जनता कम हुन लाग्यो, बर्खामा पानी आउँछ, चिसोले बिरामी हुन्छ, हुन्छ नि।
हजुर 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 हजुर,
जम्मै 137 भयो,
घरमा भए त तातो हुन्छ नि त, घरमा हो जम्मा त्यतिर भोलि सबै सकियो भने त के गर्ने, के गर्ने, आफ्नो त कोही रहन्न।
137 मात्र भयो। हजुर, के गर्ने? हजुर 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 हजुर
त्यही भएर अलि व्यवस्थित हुन पर्यो, सरकारलाई भन्न पर्यो, अब हामीलाई घर चाहियो, जग्गा चाहियो भन्न पर्यो।
हजुर, जग्गा चाहियो भन्नु पर्यो।
हो हो
त्यहाँबाट हाम्रो के अरे हाम्रो यो खेपाली गर्नु पर्यो। यो नाम यो हजुर, गर्नु
हो, त्यो त गर्न पर्यो त।
बाख्रा पाल्न पर्यो,
पर्यो।
बाख्रा पाल्न पर्यो, सब्जी लाउन
हजुर हजुर
दुध
पर्यो, दसैँमा के खाने त, गर्नु पर्यो।
हजुर हजुर, हामी सबै परिवर्तन हामी गर्नु पर्यो भने आफ्नो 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 स्वास्थ्यले हामी गर्नु पर्यो भने हामी यो जनताले सम्झनु पर्यो।
हो हो, बुढापाकाले हुँदैन।
अब बुढापाकाले हुँदैन, हामीले हुँदैन, हाम्रो उभारो गर्नु पर्यो।
हो,
50 लर सबैलाई के चाहियो त्यही गर्नुहोस् है।
हुन्छ सर, हुन्छ, एकदम सर।
है, अरूले कसैले सहयोग गरे कि नै?
न आज हामी अहिलेसम्म कार्यक्रममै छौँ सर। अब भोलिबाट कता कता जाने अब त्यो भएको छैन।
के कार्यक्रममा आउनुभयो?
हामी यो विश्व सामाजिक मञ्चको कार्यक्रममा आएको थियौँ, त्यहाँ आयौँ। अब बाहिर हामी कहीँ गएको छैनौँ। अब पहिलोचोटि हजुरले नै बोलाउनु भयो, कसैले सहयोग गर्ला जस्तो मलाई त लाग्दैन। हजुर नै यो गरेपछि यहाँभन्दा पहिला पनि दुई तिनचोटि गर्नुभयो, धेरै खुसी लाग्छ दाइलाई सम्झेर।
स्टुडियो हेर्न जानु है।
राम्रो लाग्यो नै हो।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, हामी खुसी लाग्यो।
यी यस्तो छ, यी
कस्तो लाग्यो?
मेरो नाम एकदम खुसी लाग्यो, एकदम राम्रो छ, राम्रो छ, कति राम्रो लाग्यो, हो खुसी लाग्यो एकदम।
यहाँ बसेर एक दिन गीत गाउनु पर्यो दिपक है।
हजुर
ल यहाँ
भाउजू ल्याउँछु म,
हजुर, भाउजू भाउजू कहाँ आउनुहुन्छ र घर?
भाउजू घरमा छ, भाउजूलाई ल्याएर गीत गाउने है।
हजुर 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 हजुर, काजल भाउजू, हजुर हजुर, काजल भाउजू,
काजल भाउजू, काजल भाउजू,
काजालु भाउजू,
काजल भाउजू, गाजल बहिनी उता, यहाँ काजल भाउजू।
उता काजल बहिनी, यता काजल भाउजू।
नानी यहाँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, यहाँ गीत गाउन मन लाग्छ कि नै बसेर?
गीत आउँदैन त।
आउँदैन है। तपाईँ राजकोटी साई, हामी
तपाईँलाई नि
आउँदैन हामी।
कल्याण साई, चित्त कुटुम्ब बरो हामी।
पशुपति दाई कस्तो लाग्यो स्टुडियो?
साह्रै रमाइलो लाग्यो। म त पहिलोचोटि मन्दिरमा पसेँ, म ढोक गरेर पसेँ, धेरै खुसी लाग्यो।
आङदाबु दिदी लगायत विष्णु घले दिदी लगायत सम्पूर्ण मोहन खतिवडा सर सबलाई सम्झना छ भनिदिनु होला है त्यहाँ।
एकदम भनिदिन्छु, एकदम भनिदिन्छु, मैले सबैलाई सुनाउँछु। अनिल पाण्डेजी लगायत जे एकदम एकदम जय श्री मुक्तिनाथ भनेर सबैलाई म सुनाउने छु।
ओहो, अनिल दाईलाई त एकदम जय श्री मुक्तिनाथ। अनिल पाण्डे, शिव नेपाल सर उहाँलाई त एकदम एकदम सबैलाई
हजुर, उहाँलाई नि एकदम सबैलाई सम्झना भनिदिन्छु। खुसी लाग्यो।
दिपक नाच्न आउँछ कि नै?
ल नाचौँ तर
नाच्न आउँदैन
आउँदैन हो। ल यहाँ अब दुई गीत गाउँछु म। ल, ए एकछिन दिपक नाच्न पर्यो नमानेर लाज, एकछिन दिपक नाच्न पर्यो नमानेर लाज, छत्र साई र दिपक साईको भेट भयो आज, माझी दाई पोखरा फेवा तालको, लमया साँच्चैको नलम्बो ख्याल ख्यालको।
नाच नाच।
ल है, ल एकदम खुसी लाग्यो होइन?
ल, एकदम खुसी लाग्यो, खुसी लाग्यो। हजुर
दाजुभाइ भेट्यो, घरमा बुवाहरूलाई छत्र दाईले सम्झ्याछ भन्नु, हाम्रै कल्याण साई अब चेन्ज हुन पर्यो भनेछ दाईहरूले भन्नु, हामी पनि सपोर्ट गर्छ।
हजुर हजुर हजुर, भनिदिन्छु हामी। हजुर, काजल छ। हजुर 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 हजुर, शर्मा बस्नु पर्यो, भन्नु पर्यो।
उयो दाई यत्रो सपोर्ट गर्छ, अब कति मागेर खाने, अब त सम्पत्ति चाहियो, सरकारलाई प्रचण्डलाई भेटेर भन्न पर्यो। अब युवाहरू चेन्ज हुन पर्यो, पढ्न पर्यो, डाक्टर हुन पर्यो, यस्तो ठाउँमा बस्न पर्यो, यो भन्न पर्यो।